Hello hello guys, good morning. तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आज नरेश दाईलाई भेटेँ, नरेश दाई र म सँगै हिँड्दैछौँ। ग्यारेज जाने, गाडी निकाल्ने। नरेश दाईको 7:10 को क्यु, मेरो बल्थली। अब लाग्नुपर्छ, सँगै निस्किनुपर्छ सँगसँगै। ल गाइज, आज के हुन्छ देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, होइन?
हजुर।
दसैँ लाग्यो, दसैँको दोस्रो दिन।
दोस्रो दिन दसैँ जस्तो छैन।
दसैँ अब पछि लाग्छ नि त है, बिस्तारै लाग्दैछ त। ल गाइज, अहिले हामी ग्यारेज गएर भेट्छौँ। अब बल्थली जाँदैछु गाइज, म चाहिँ बजार आइपुगेँ। बल्थलीबाट 8 बजे क्यु छ, फेरि त्यहाँबाट 8:30को ल्याउने, फेरि 9:30को लिन जाने, मिलाएर गर्नुपर्छ अब गाइज। ल गाइज, म चाहिँ लागि बल्थलीतिर, बजार आइपुगेँ, उता गएर भेटौँ ल। बल्थली आइपुग्यो, बल्थली गाइज, बल्थली आइयो। अब नखाने।
के छ?
ठिक छ।
फर्स्ट भयो।
फर्स्ट। ओइ, के खानु पऱ्यो अब? के खाने?
के खाने भनिदेऊ त।
पसलले खाइदिन्छु भन्दा होला फेरि।
ऊ त्यहाँ अब चुज गर्दैछ।
पुग्छ त्यतिले?
पैसा तपाईँ।
म दिन्छु सबै खा, पसलले खाइदिन्छु।
पैसा देखाउनु होला।
कति देखाइदिउँ?
कति रुपियाँ?
20 रुपियाँ।
40 त्यहाँ राख। पहिला खाऊ, यहाँ खाजा खाऊ छिटो।
40 रुपियाँ। 40 रुपियाँ।
स्कुल जाने बेला हुन्छ।
40 रुपियाँ।
ल।
आमा कसम पैसा दिनु।
के भन्छ?
आमा कसम पैसा दिनु।
तिम्रो आमा यहाँ छु।
खाऊ भने यता हावा कुरा कहाँबाट आउँछ यसलाई?
आमा कसम तपाईँले पैसा दिनु।
आज पानी पर्छ हौ, जोरका त पानी पानी पानी।
पर्दैन भन्थ्यो त।
ल पर्छ कि पर्दैन, ल बाजी राख्नु नि त ल।
मलाई यसो मौसम हेर्दा पर्छ जस्तो लाग्छ, यो मौसमको भर हुँदैन हेर।
अब जानुपर्छ, 10 मिनट बाँकी छ, 10 मिनटपछि जाने गाइज। बल्थलीमा नि केही छैन, मान्छे शून्य छ।
गाइज गाइज,
लान्छन् होला त।
तपाईँको भ्लगको नाम भन्नु न, तपाईँको युट्युब च्यानलको नाम।
रोहित पहाडी।
रोहित पोखरी।
मुखै नदिकन टी। के खाने भए खाउँ छिटो।
खाइरह त अनि।
थप्ने पनि।
बल्थलीबाट हिँड्यो, बल्थलीबाट
अनि म चाहिँ यतै आउँछु भाइ।
यतिन्जेलसम्म आएको छैन। यतिखेर त आइपुगिसक्थ्यो अरू बेला। अरू बेला त आइपुग्थ्यो, यसपालि आज आएको। म त आइपुग्यो गाइज। को नानीहरूको शाकाहारी बनाऊ भन्ने खालको रहेछ। बस्नु अब लाग्नलाई म। ओ बल्थले खोपासे छैन, अब के भयो भने लानुपर्छ। बल्थली आइपुग्नलाई गाइज, बल्थली आइपुग्यो, पारेको थियो आइपुग्नलाई। अब 9:30 के हो, के गर्नु, यस्तै छ। 9 बजे गाडी अलिक ढिला गइदिएछ, तनाव पो पर्ने भयो त मान्छे। अब आफ्नो टाइम भएपछि टाइममा हिँड्दैन नि, के छ र। अब हामी पनि 10 मिनट ढिला निस्क्यौँ, मिलाउनु पऱ्यो, म्यानेज गर्नु पऱ्यो। ल गाइज, बल्थली आइपुग्यो, 9:30 हुन लाग्यो। के हुनु र, यस्तै छ। आज पानी पर्छ भने पानी पर्दैन। आज पानी पर्छ भने होइन, पानी पर्छ भने होइन आज।
गाडी मोडेर राख्नु पऱ्यो एकछिन। पनौती आयो गाइस, पनौती। अब बसी क्यु लगाइरहेको छु, बल्थली जानुपर्छ 12 बजे आएर। खाली छ आज यताको गाडी खै। कपासी आइयो गाइस, कपासी। खाना खान जाने चलाएको, अब खाना खान गाइस।
डर लाग्यो कि।
बस श्रेयन दादा।
बस नि त, बस। हो त्यसरी नै बस त, बस झ्यामै बस न, केही हुन्न। हेर न यस्तो मान्छे त अब म घर लान्छु अब त्यसो भए। बस न, बस त, बस न,
खुट्टा धुने।
बस न श्रेयान।
बसी मात्र तलै ठ्याक्क भुइँमा बस त।
उता हेर्नु त श्रेयन दादा।
पलेटी कसेर। यस यस। कति खोल नि त, खोल। खोल नि त, खोल ल।
अनि बस न।
यता हेर त दुवैजनाले।
यता हेर, यता यता। ओहो, स्विमिङ कसलाई गर्न आउँछ?
श्रेयान उतार्नु पर्, घोप्टो परिदेऊ न।
दुवैजना एक साइडमा बस्यो भने ठाउँ पुग्ने रहेछ है।
गरायो। तिम्रो नाम के हो?
बाहिर बाहिर बाहिर। ट्युब चाहिँ बाहिर ल्याउ न, इबु ट्युबले ठाउँ खायो कि।
अघि यसले ठाउँ धेरै खायो, यो निकाल।
श्रेयन दादा भिजाइदियो, पानीले भिजाइदियो।
आफू चाहिँ भाग्नु पर्यो।
ठ्याक्कै घाम गयो। श्रेयान।
डर्छ।
तिमी ए घाँटी सुक्ला कति भयो?
नगर, भयो भयो, पानी थाप्न पुग्यो।
उसलाई चाहिँ ठ्याक्क पुग्ने रहेछ क्या इभानलाई चाहिँ।
सानो एक्लै बस्यो भने चाहिँ पुग्ने रहेछ। होइन तर ऊ डराएर पनि हो।
फर्स्ट टाइम हो। बस, के अरे श्रेयान सुत्देऊ न, तिमी सुत त, खुट्टा फैलाउ न, यतापट्टि बस, यतापट्टि खुट्टा, उता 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 इभानमा लाग्छ, यता यता, ओ खुट्टा उता
इबु तिमी अलिक पर जाऊ।
कुरा सिधा गर हो।
उता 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 उता, हो उडाउँछ नि।
इबु मुखमा पानी जान्छ, त्यस्तो नगर।
छ छ छ।
के हो गाइस, लाग्यो अब लाग्नु पर्यो। पनौती जाने, बल्थली जाने। जब यतै बल्थली पनौती नै फुल मात्र फुलेछ। अब यहाँ धान काट्ने एउटा मात्र बाँकी रहेछ यताको, यता र यता रहेछ दुई ठाउँमा। अरू सबै खनिसक्यो, काटिसक्यो। तलतिर एक दुई चारवटा खेत आएछ। ल गाइस, अब बाटोतिर भेट्छौँ होला। बल्थली जाँदै। ओ राम दाहाल,
हजुर भनिदेऊ।
के छ? तिम्रो नाम राम दाहाल कि भेन्टा दाहाल?
तिम्रो नाम भनिदेऊ रे। के भाइको नाम के भन त?
भेन्टा तिमी पनि फटा रहेछ पख। आज यहाँ बिहेको प्रोग्राम रहेछ।
अहिलेसम्म कति आयो पैसा भ्लगबाट?
आयो नि 2-4 लाख आइसक्यो।
मेरोबाट मिलेन के अरे त?
के गर्ने?
त्यो सब्सक्राइब गर्नु
सब्सक्राइब मिल्छ।
कहाँ उसले अस्ति सुस्नाले हेरे हो नि।
राम दाहाल, तिम्रो अङ्कलदेखि डर लाग्छ?
बोल्छ त आएपछि माम नखाएपछि फोन गर्थ्यो गर्थ्यौ त।
खाली छ कि के भन्नु?
कसलाई फोन गरे भनेर भने मिसलाई भन्छ।
बल्थली यो बल्थली लास्टै घाम तर्क्यो। जाने त फेरि तपाईँ? अब हिँड्ने बल्थली हिँड्न लगाइन्छ। अब लाग्यो बल्थलीबाट हामी। बल्थली जाँदै बल्थली लाग्यो दिदीको पसला नि।
ट्याक्कै दसैँ लाग्यो आज भनेर भन्दा हुन्छ।
सामान चाहिँ केमा ल्याउनु भयो? अटोमा? मलाई अनि भने म ल्याइदिन्थेँ।
अब भन्नला नेक्स्ट टाइम।
भन्नु तपाईँलाई नै आउँछ तपाईँको पारा नि।
भने नि त धेरै नै थियो कि यो अटोमै नअट्ने सामान यो।
म छत हालेर डिक्की बनाएर ल्याउँथेँ नि। ल अब हामी लाग्यौँ बल्थलीबाट गाइज। यहाँ छ गाडी, नम्बर प्लेट नदेख्नु भएको छ। अझै खोबासी आइपुग्नलाई गाइज, खोबासी आइपुग्नलाई एक्लै छु, कोही छैन। अब पनौती जाने, अब दुई डिप जति हुन्छ। त्यसपछि खै के गर्ने त। ल गाइज अलि बेसी भेटौँ ल। अब यो आफू पऱ्यो त पनौती आइपुग्न थियो, भएर भयो। पनौती आइपुग्यो गाइज, चिया खानु ल। नास्ता भएर जानुभयो, टायर पनि फेरि अब खोबासी जाने, टायर बनाउने। अब टायर बनाउनु ल गाइज। अब मैलबाट आइपुग्यो। खोइ कहाँ निस्क्यो त? ग्यारेज आइयो गाइज। अब टायर फेर्नु ल, टायर फेर्नु छ, टायर फेर्ने अनि त्यसपछि सक्यो भन्नु पऱ्यो आजलाई। अब कहाँ उठाउने यो जग चाहिँ। ल गाइज म चाहिँ टायर फेर्छ पहिला। ल ल गाइज सक्यो आजको ट्रिप। गाडी साडी धोएँ, टायर साडी हालेँ, हिसाब सिताब बुझाएँ, अब निस्किनु ल। यो अस्ति ठुलो लामाको यस्तो छ। ल गाइज अब आजको लागि सक्यो, भोलि अब नयाँ भ्लगमा भेट्नेछौँ होइन। अब जे जे भयो देखाउनु प्रयास गरेँ। दिनसम्म भिडियोहरू साथ दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल गाइज अब भोलि भेट्नेछौँ अर्को नयाँ भ्लगमा। ल त दिनसम्म tata bye bye, see you tomorrow.